हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू हेर्नुहोस्, अहिले चाहिँ म एक बिहानै बिहानै एकदम 4:30 भइरहेछ। यति बेला यहाँ हेर्नुहोस् सुनसान रोडमा हिँडिराखेको छौँ हामीहरू चाहिँ। यहाँ पछाडि हेर्नुहोस् हामी सबैजना छौँ। हामी चाहिँ पहाडमा बेमा हिँडेको है साथीहरू। अनि यहाँ बिहान चाहिँ यहाँ केही पनि पाउँदैन नि त यति बेला त, त्यही भएर हामी हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ म र बाबा चाहिँ जाँदैछौँ। दिदी र हेर्नुहोस्, दिदी र अन्जली चाहिँ हामीलाई तलसम्म छोड्नुको लागि गएको। हेर्नुहोस् साथीहरू, आज एकदमै बिहान बिहानै हिँडिराखेको छौँ। हामी चाहिँ पुग्नुपर्ने छ पहाडमा, आज बे छ नि त, त्यही भएर जाँदैछौँ माउली गाउँतिर। ल यहाँ यस्तो छ हेर्नुहोस्, यस्तो सुनसान छ यति बेला। यो मान्छे कहाँ हिँडेको होला यति बिहानै बिहानै। ल यहाँ आउँदैछन् पछाडि। दिदीले झोला त एकदम सही बोकेछस्। हामी चाहिँ मोडमा आइपुग्यौँ। हाम्रो यो मोड, यहाँनिर झन्डा फरफराइरहेछ। ए अब यहाँ हामी बस स्टपमा आइपुग्यौँ। गाडी घोडा केही पनि हिँडेको छैन, अब आउँछ होला। त्यहाँनिर उभिनुपर्छ। माउली जाने पनि जुर्नुपर्छ भनिन्छ हो रहेछ साथीहरू। अब दिदी र भाउजूलाई जाउँ भन्दा नजाने अरे, अब बुवाको साथी मै जाँदैछु, मलाई नै जुरेको रहेछ माउली जानु चाहिँ। पर्खिँदा पर्खिँदा बल्ल गाडी आयो साथीहरू। अब हामी चाहिँ गाडीमा चढ्यौँ। यत्तिको भएको छ मौसम, यत्रो बेरदेखि पर्खिँदा बल्ल गाडी आइपुग्यो। ल हेर्नुहोस् है साथीहरू, अघि त्यस्तो अँधेरोमा आएको, यहाँ यस्तो उज्यालो बनायो गाडीले पर्खिँदा पर्खिँदा। ल साथीहरू, हामी चाहिँ काने पोखरीमा आइपुग्यौँ। यहाँ एकछिन गाडीले रोकिदिएको थियो र बाहिर निस्केको। साथीहरू हामी चाहिँ अब खाना खानु उत्रेको है। यहाँनिर आधी बाटोमा सबैजना खाना खानु जाँदैछौँ। यहाँबाट अनि फेरि लाग्ने हो सिधा। साथीहरू हामी जुर्खिम्ती आइसक्यौँ। यहाँ भर्खर उत्रेको। अब यहाँबाट चाहिँ म अटोमा जान्छु, अनि बुवा र दादा चाहिँ उता तेर्सुङतिर लाग्नुहुन्छ बेमा। म चाहिँ यहाँबाट माउली गाउँतिर जान्छु। हाम्रो मम्मीको ठाउँ आइपुगेँ है साथीहरू। म चाहिँ दादा सेवारो खै हेरौँ न दाइलाई।
हजुर।
होलसेलमा जाउँ न, त्यहाँ एउटा
सामानहरू किनेर एकैचोटि जाने दादा म।
एउटा टेम्पोमा पठाइदिन्छु, तपाईँहरू म पर हामी सामान त्यहाँ बस्यो।
साथीहरू म चाहिँ पर्खिरहेको छु बुवा र दादालाई। अलिअलि सामान किन्नु जानुभएको छ यहाँ। अनि यहाँ हेर्नुहोस् न, बोजूले पुरा चिसोमा तातो तातो यहाँ दिनुहुँदैछ बोजूले। अनि यहाँ बसिरहेको छौँ। यहाँ आन्टीहरू पनि सबैले चिन्नु हुँदो रहेछ हाम्रो मम्मीहरूलाई, मामाहरूलाई। अनि गफ गर्दै बसेको छौँ। घाम लागेको छ साथीहरू, यहाँ पहाडमा भए पनि चिसो चिसो अनि घाम लागेको छ मजाले। अब दादाहरूले सामान लिएर आउनुहुन्छ, अनि त्यहाँदेखि म चाहिँ अटोतिर लाग्छु, अटोमा। अनि बाबाहरू चाहिँ बेमा गएर अहिले बेलुका भेटघाट हुन्छ। माउलीमा सबैजना कस्तो नराम्रो लागिरहेछ, राम्रो पनि लागिरहेछ। माउली गाउँ गइयो भनेर फेरि मम्मीको कस्तो याद आइरहेछ। ल साथीहरू, अब म चाहिँ यता सामानहरू लिएर जाँदैछु। हेर्नुहोस्, कसरी पानीहरू बोकेर अब म चाहिँ लाग्दैछु माउली घरतिर।
माउली घर आइपुग्यो है साथीहरू हाम्रो यहाँ। ए, ठिक्क अनि आँगनमै पो उत्रिँदो रहेछ मामा।
मिठाउनु भयो क्या हो सर?
आयो मामा श्री।
बिमारी बिमारी जस्तो छ हौ म त।
मामा सेवारो।
सेवा न सेवा।
खोइ घरका मान्छेहरू?
बसौँ न मान्छे।
माइजू।
कान्छा तुम्बाले आज बोलाएन क्या तपाईँलाई?
ए भाउजू सेवारो, आराम गर्नु हुँदै थियो होला। ल साथीहरू, यहाँ माउली घर आइपुग्यो है। डाँडा पाखा। आमा नि कति वर्ष पछाडि। यहाँ माथि त एउटा घर पो थियो त नि, नि भाउजू?
घर थियो नि बहिनी, अस्ति भत्काइहाल्यो।
ल साथीहरू, यो चाहिँ मेरो मामाको घर है, मामा माइजूको घर, माउली घर। खोइ माइजू?
बस्नु न बहिनी यतै।
खोइ माइजू सेवारो। ओ पर रुख टमाटर फलेको हो भाउजू?
हजुर हो त, मल धेर भएछ, मरिगयो नि हो तर बहिनी। हिसाब।
त्यो रुख टमाटरको बोटहरू हामीले त लगेर रोप्दा हुँदैन?
हुन्छ नि, तर बिरुवा हुनुपर्छ कि, यतिखेर छैन बिरुवा, अस्ति नै।
आमामा भाउजू, इस्कुसको मुन्टा कति धेरै बारीमा।
टन्नै छ। यतिखेर फल्नु पर्ने, फलेकै छैन बहिनी।
अनि टिपेर खानुहुन्न?
के को खाने?
ए, म लान्छु।
लानु लानु, लु भक्कु लानु।
हेर्नुहोस् त साथीहरू, यहाँ मेरो मामाको घरबाट चाहिँ यस्तो राम्रो सिन देखिन्छ। पहिले सानो हुँदा त यहाँ मुनि खोलाको आवाज पनि आएको जस्तो लाग्थ्यो, अहिले यस्तो भएको रहेछ। अब मेरो हातमा हात अर्को खाली छैन। यहाँ भाउजूहरू आइपुग्नु भएर मकैहरू उठाउनु हुँदैछ। मैले चाहिँ यो उठाउनु सघाइदिइसकेँ मामालाई। पानी आउनु आँटेको छ। उता आफ्नो घर भएपछि त्यस्तै हुन्छ नि भाउजू।
लु आऊ, मकै खान आऊ भान्जी।
हाँस।
पोल्दै पो खाने त, अब यस्तै हो गाउँमा त।
यहाँ पहिले त हामी यहाँबाट तल झर्थ्यौँ होइन दिदी, यहाँबाट गुटुङटुङ तल, अनि तल पानी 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 हो, टाउको धुन्थ्यौँ, कति चिसो पानी आउँथ्यो त्यहाँनिर।
अहिले पनि छ बाटो। तलको धारा।
कर्मी धारा।
ए,
बाँधिन्छ भन्दैमा अनि त्यो कुरो गरेर हुन्छ।
यो अरे आइयो पो। अनि माङ्खाने सेवारो।
हेर्नुहोस् है साथीहरू, यहाँबाट कस्तो राम्रो सिन देखेको छ। हेर्नु, हाम्रो मामाली घरको डाँडा पाखाहरू। पहिले चाहिँ हामीहरू यहाँ माथिबाट आउँथ्यौँ साथीहरू, यहाँ माथिबाट झर्थ्यौँ, यस्तो यो बाटोबाट यस्तरी हुँदै आउँथ्यौँ, अनि यहाँबाट तल झर्थ्यौँ। अहिले त त्यहाँबाट सिधा अटोहरू आँगनमै पुग्दो रहेछ। हेर्नुहोस् त कस्तो राम्रो देखेको छ आकाश, पहाडहरू।
मासु पकाउँदै गरेको हो यो चाहिँ।
यहाँ हामीले आगोमा मजाले यहाँ मासु पकाइँदैछ है साथीहरू। हामी चाहिँ हाम्रो कान्छी भाउजू सरिता दिदीले चाहिँ चारो दिएर आउनुहुँदैछ यहाँ। लु साथीहरू, एकैछिन यहाँ माथि घुम्नु आएको, यहाँ मलाई कमिलाले टोकिदियो। अब म तल झर्छु। लु हस् त साथीहरू, अब आज यति नै, अब अर्को ब्लगमा भेटौँ। आजको लागि यति नै, बाई बाई।